हेलो नानी बाबुहरू, नमस्कार। आज हामी औकार लागेका शब्दहरू पढ्न जाँदैछौँ। साथमा औकार भनेको के हो त्यो पनि चिन्न जाँदैछौँ। हजुरहरू पनि मसँगै सँगै भन्नुहोस् है। ल सुरु गरौँ है त। हेर्नुहोस् त, मैले यहाँ औकार मात्रालाई गुलाबी रङ लगाएकी छु। औकार बनाउनको लागि आकार मात्रामा ऐकार मात्रा जोड्नुपर्छ। फेरि एकपटक भन्छु है। औकार मात्रा बनाउनको लागि आकार मात्रामा ऐकार मात्रा जोड्नुपर्छ। यसलाई हामी औ भनेर पढ्छौँ। ल अब क देखि ङ सम्म औकार मात्रा जोडेर पढ्ने अभ्यास गरौँ है। क औकार कौ, ख औकार खौ, ग औकार गौ, घ औकार घौ, ङ औकार ङौ। व्यञ्जन वर्ण र औकार मात्रा सँगै जोडेर पढ्दा यसरी पढ्नुपर्छ। कौ, खौ, गौ, घौ, ङौ। फेरि एकपटक पढौँ त। कौ, खौ, गौ, घौ, ङौ। स्याबास। ल अब औकार मात्रा लागेका केही सरल शब्दहरू चित्र हेरेर पढ्ने अभ्यास गरौँ है। च औकार चौ र चौर, चौर। द औकार दौ ड दौड, दौड। प औकार पौ ड इकार डी पौडी, पौडी। च औकार चौ ध चौध, चौध। च औकार चौ क ओकार को चौको, चौको। चौकोको चित्रलाई मैले यहाँ रातो रङले गोलो लगाएकी छु। चौको, चौको। च औकार चौ ट ओकार टो चौटो, चौटो। च औकार चौ चन्द्रबिन्दु र इकार री चौरी, चौरी। ज द औकार दौ जदौ, जदौ, जदौ। जदौ भनेको नमस्कार। ट औकार टौ व आकार वा टौवा, टौवा। प औकार पौ व आकार वा पौवा, पौवा। ब औकार बौ द दको तल आदि ध पनि जोडिएको हुन्छ। बौद्ध, बौद्ध।
स औकार सौ, य रेप, शौर्य, शौर्य, शौर्य। च औकार चौ, क दीर्घ इकार की, चौकी, चौकी। च औकार चौ, क आकार का, चौका, चौका। क औकार कौ, ड आकार डा, कौडा, कौडा। क औकार कौ, व आकार वा, कौवा, कौवा। द औकार दौ, र आकार रा, दौरा, दौरा। अ औकार औ, चन्द्रबिन्दु, ल आकार ला, औला, औला। ल औकार लौ, क आकार का, लौका, लौका। न औकार नौ, न औकार नौ। र औकार चन्द्रबिन्दु रौँ, र औकार चन्द्रबिन्दु रौँ। क औकार कौ, स इकार सी, कौसी, कौसी। म औकार मौ, र इकार री, मौरी, मौरी। ल औकार लौ, र इकार री, लौरी, लौरी। फ औकार फौ, ज, फौज, फौज। अ औकार औ, ल ओकार लो, औलो, औलो। औलो भनेको लामखुट्टेद्वारा टोकेर लाग्ने एक प्रकारको रोग हो। औलो। म औकार मौ, व आकार वा, मौवा, मौवा। ग औकार गौ, र आकार रा, गौरा। गौरा भनेको सुदूरपश्चिमका महिलाहरूले मनाउने एउटा पर्व हो। गौरा। न औकार नौ, ल ओकार लो, नौलो, नौलो। नौलोको अर्थ नयाँ भन्ने हुन्छ। म औकार मौ, क आकार का, मौका भनेको अवसर भन्ने बुझिन्छ। मौका। प औकार पौ, श, पौष। पौष भनेको नेपाली महिनाको नौौं महिना हो। यसलाई पुस पनि भनेर चिन्दछौँ।
भ द औकार दौ, भदौ, भदौ। म औकार मौ न, मौन। मौन भनेको शान्त भएर बस्नु हो। नानी बाबुहरू, आज हामीले औकार लागेका सजिला सजिला शब्दहरू चित्र हेरेर र चित्र नहेरिकन पढ्ने अभ्यास गर्यौं। अब हामी चित्र नहेरिकन यिनै शब्दहरूको सरसर्ती पुनराभ्यास गर्नेछौँ। चौर, दौड, पौडी, चौध, चौको, चौटो, चौरी, जदौ, टौवा, पौवा, बौद्ध, शौर्य, चौकी, चौका, कौडा, कौवा, दौरा, औँला, लौका, नौ, रौँ, कौसी, लौरी, फौज, पौष, औलो, नौलो, मौका, भदौ, मौन, मौवा, गौरा। नानी बाबुहरू, आज हामीले औकार लागेका शब्दहरू चित्र हेरेर र चित्र नहेरिकन पढ्ने अभ्यास गर्यौं। औकार लागेका अलि केही अप्ठ्यारा शब्दहरू जान्नको लागि हाम्रो अर्को भिडियो हेर्नुहोला। साथमा हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है। हजुरको दिन शुभ रहोस्। धन्यवाद।